हाम्रो आन्दोलन जारी छ। चाँडोभन्दा चाँडो रिहाई भन्दै हाम्रो यस आन्दोलन निरन्तर चलिरहनेछ। 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर।
यति बेला युवाहरूले बालुवाटारमा चर्को रूपमा आन्दोलन गरिरहेका छन्। प्रधानमन्त्रीज्यूलाई सत्ता खाली गर्नुहोस्, हामी आएर अब युवाले शासन सत्ता चलाउँछौँ भन्दै उनीहरूले चर्को रूपमा नारा लगाउँदै यति बेला बालुवाटार परिक्रमा गरिरहेको अवस्था देखिएको छ।
प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नआउन सक्छ। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके।
बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके।
हाम्रो आन्दोलन जारी छ। शान्तिपूर्ण कार्यक्रम यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। यो शान्तिपूर्ण कार्यक्रममा हामी यहाँ प्रधानमन्त्रीलाई सन्देश दिन आएका हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको यो अकर्मण्यता र कुकर्म जनताले सहेर बस्ने छैनन्। हाम्रो सहनशीलताको पार पूरा गरेको छैन अगाडि बढ्दैछौँ। प्रति साथीहरूलाई आफ्नो जान दिनुहोस्। बङ्गलादेशमा आर्मीहरूले आदेश अनुसार नेपाल सरकारको नेताले जनतालाई सपोर्ट गर्ने आवश्यकता परेको छ। तपाईँहरूको तलब हेर्नुहोस्, तपाईँहरूले दिने दुःख हेर्नुहोस्, तपाईँहरूको आधारभूत आवश्यकता परिपूर्ति यो नेपाल सरकारले गर्न सक्दैन। तपाईँहरू पनि हामीसँग मिलेर भ्रष्टाचारी नेताहरूको कुरुकुरुमा नआउनुहोस्, हामीलाई अगाडि बढ्न दिनुहोस्। विनम्र अनुरोध छ, विनम्र अनुरोध छ, हामीलाई अगाडि बढ्न दिनुहोस्।
यहाँतिर हाम्रो एकदमै सबैजना साथीहरू सम्झिनु होला, हामी यहाँ धरपकड गर्न आएको।
हामीमाथि दमन भएको छ। हामीलाई बालुवाटार प्रधानमन्त्री निवास दिएको छैन, तर होक्कार होस्, यो एउटा सानो चिउको मात्र हो। अब आँधी तुफान त आउन बाँकी नै छ, अब जनलहर त आउन बाँकी नै छ।
तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, नत्र तिमीलाई बालुवाटारबाट उठाउँछ भन्ने हामी यो।
दिइरहेका छौँ। याद छ तिमीलाई हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भनिरहेका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन चित्रगुप्ता समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिक निवास स्थान, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा एक मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग एक मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली। चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज। हामी यहीँनिर यही एक ग्राउन्डमा आएर एक मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौँ वाह ठिक छ, तपाईँमा हिम्मत रहेछ। नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भरममा पार्ने कोसिस नगर। 275 जना बासाहरूलाई पठाएर नागरिकको सर्वोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैन भने तबसम्म यो आन्दोलनको आँधीबेरी रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म, हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला। अब हेर आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। त्यो पनि सानोतिनो आक्रोश बाहिर तिमीलाई लखड्छौ भनेर, तिमीलाई बालुवाटारबाट थुन्छौ भनेर आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नहुन सक्छ। यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहनुहुन्छ, राम्रोसँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता, त्यो मुलुक, त्यो सत्ताको बागडोर र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामी नागरिकको साथमा दिनु होला, नागरिकको हातमा दिनु होला, तब मात्र यो देशको मुलुक, यो देशको भविष्य उज्जवल हुन सक्छ भन्नेका छौँ। र मैले अन्तिममा केही नारा लगाउन चाहन्छु। नारासँगै यो मेरो आफ्ना दुई शब्द बन्द गर्छु।
आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्? आज कोही युवा नेपालमा किन बस्न चाहँदैन? कोही युवा किन विदेश चाहन्छ? +2 पढ्ने भन्ने बित्तिकै आइएल्स गर्नका निम्ति, +2 पढ्ने भन्ने बित्तिकै पिटिई गर्नका निम्ति किन उनीहरू +2 पढिरहेका छन्? यो सबको जिम्मेवार बालुवाटार हो, यो सबैको जिम्मेवार सिंहदरबार हो, यो सबैको जिम्मेवार संसद भवन भएको हुनाले तपाईँ हाम्रो प्रधान शत्रु कोही छ भने त्यो बालुवाटारभित्र छ। तपाईँ हाम्रो प्रधान शत्रु नेपाली जनतालाई रुवाउने, नेपाली जनताहरूलाई ऋणको भारमा पुगाउने कोही मान्छे छ भने त्यो बालुवाटारभित्र छ, त्यो शीतल निवासभित्र छ, त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्, तिनीहरू स्यालु टान्न लायक छैनन्, तिनीहरूलाई कठालो समातेर सडकमा घिसार्न लायक छन्। तिनीहरू जसले तपाईँ हामीलाई दुखी बनाएका छन्, जसले तपाईँ हामीलाई रुवाइरहेका छन्, जसले श्रीमान श्रीमती छुटाइरहेका छन्, बुढा भएका आमा बुवा र छोराछोरीहरूलाई छुटाइरहेका छन् र आफू आलिशान जिन्दगी बाँचिरहेका छन्। तपाईँले देख्नुभयो होला, तपाईँले यहाँ उभिनु भएको छ, तपाईँको एकजना प्रहरी साथी घाइते भएका थिए, अस्ति अन्नपूर्ण न्युरोमा उपचार गरिरहेका थिए। उनकी श्रीमती रोइरहेकी थिइन्, मेरो श्रीमानलाई राम्रो उपचार भएन भनेर। आखिर के का निम्ति हामी उनीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ? कोही युवा तपाईँले हेर्नुभयो भने वीर हस्पिटलमा उनीहरूका निम्ति तपाईँको चाहिँ राम्रो उपचार हुँदैन। टिचिङमा जाउँ त्यो लापरवाही छ। अस्ति भुटानी शरणार्थी काण्डकी नाइकेनी, भुटानी शरणार्थी काण्डकी फुलनदेवी भारत पुगेकी थिइन् उपचार गर्ने बहानामा। उनी उपचार गर्न जाँदाखेरि उनको बोसोको अपरेसन गर्न पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने तपाईँ हामीलाई ठगेर अनि हाम्रो हस्पिटलमा एक सौ राम्रो एक्सरे मेसिन नहुने, हाम्रो हस्पिटलमा सिटामोल नहुने। आज तपाईँले देख्नुभएको छ को भ्रष्टाचारलाई औपचारिक रूपमा उनीहरूले संस्थागत गर्दैछन्, 5 वर्ष हदम्याद लागू गर्दैछन्। उनीहरूले भनेका छन्, अब उनीहरूले के भनिरहेका छन् भने हामीलाई भ्रष्टाचार गर्न पुग्यो, हामीलाई पुग्यो, पर्याप्त भयो, हामीले जति सक्यो गरिसक्यौँ, स्विस ब्याङ्कमा पैसा जम्मा गरिसक्यौँ, अब 5 वर्ष हदम्याद ल्याउँछौँ। 5 वर्ष भ्रष्टाचार गरेको म्याद चुक्यो भने कारबाही नलाग्ने कुरा, अनुसन्धान नहुने कुरा, कानुन नलाग्ने कुरा बनाउँछु भन्दैछन्। हामीले भनेका छौँ, तपाईँहरू प्रहरी साथीहरूलाई थाहा छ, कुनै ज्यानमारा छ भने, कुनै अपराधी छ भने 20 वर्षपछि पनि तपाईँहरू समात्नुहुन्छ। तर राष्ट्रघात गर्ने, अपराध गर्ने, तस्करी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने कोही मान्छेलाई चाहिँ 5 वर्षमा छुट हुनुपर्ने, 5 वर्षमा उनीहरूले उन्मुक्ति पाउनुपर्ने। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँको पैसा हो स्विस ब्याङ्कको, मेरो पैसा हो, तपाईँहरूमध्ये कसैको पैसा हो त्यो पैसा। उनीहरूले अरबौं भ्रष्टाचार गरेर दुबईमा पैसाको डिल गरेर, बालुवाटारभित्र पैसाको डिल गरेर, मारवाडी व्यापारीहरूलाई बिजुली बाल्न दिएर 300 घन्टामा 280 घन्टा नेपाली जनतालाई लोड सेडिङ गराएर अनि चाहिँ उनीहरूलाई चाहिँ 280 घन्टा चाहिँ बिजुली दिएर त्यो पैसा उठाइरहेका छैनन्। त्यो पैसाको हप्ता बालुवाटारभित्र उठाइन्छ, त्यो पैसाको हप्ता सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नाश हो, हामीले भनेका छौँ सिंहदरबार जनताको नाश हो, हामीले भनेका छौँ संसद भवन जनताको नाश हो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ। आज नसही भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ। तिमीहरूले सत्ता छोड्न आवश्यक छ, तिमीहरू त्यसको लायक छैनौ। हामीले स्पष्ट रूपमा भनेका छौँ, 22 अर्ब रुपियाँ उठाउने कि बालुवाटारबाट तिमीलाई उठाउनु पर्ने हो? 22 अर्ब रुपियाँ उठाउँछौ कि बालुवाटारबाट तिमीहरूलाई उठाऊ? भ्रष्टाचारको 5 वर्ष अभियान खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राई को हुन्, कसको मान्छे हुन्, कसले नियुक्ति गरेको। आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा, गिरिबन्धुको कुरा, अनि त्यसै गरी सुनकाण्डको कुरा, हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। त्यो जनताद्वारा चुनिएको मान्छे हुनुपर्छ, जनताले विश्वास गरेको मान्छे अख्तियार प्रमुख हुनुपर्छ र हरेकको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भनेका छौँ। अब हामीले भनेका छौँ, बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईँहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईँहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके। तपाईँहरूले देख्नुभएको छ, उनीहरूले म्यान पावर खोलेका छन्, उनीहरूले श्रम सम्झौता गरेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, आन्दोलनमा आउँछन्, रोजगारी माग्छन्, भाषण गर्छन्, खाना माग्छन्, भत्ता माग्छन् भनेर उनीहरूले रातारात सम्झौता गरेर, रातारात एग्रिमेन्ट गरेर युवाहरूलाई जबरजस्त तरिकाले विदेशमा बेचिरहेका छन्। देउबाको छोरो विदेश गएको छ, ओलीको कोही आफन्त विदेश गएको छ, माधव नेपालको कोही मान्छे विदेश गएको छ, प्रचण्डका नातिनुतिनाहरू कोही विदेश गएका छन्। किन कोही गरिबको छोरा मात्रै विदेश जान खोजिरहेको छ? किन नेपाल प्रहरीको साथी नेपालमा प्रहरीको जागिर छोडेर दुबई जान खोजिरहेको छ? किन तपाईँहरूको तलबभन्दा दुबईको सेक्युरिटीको गार्डको तलब बढी छ?
सरकारलाई लडेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेछ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिखान पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिखान पाएको छैन। हामी आज 2-4 हजार भयौँ होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बच्चा भयो, ग्यारेन्टी भयो। हामीलाई अस्ति पनि बिआइसिसी घेर्दै गर्दाखेरि बानेश्वरमा उहाँहरूले रोक्नुभयो, अस्ति थोरै थिए, अलिकति धेरै भएर आउनुहोस्। हिजो सिडिओसँग नि भेट भएको छ, सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ यही सरकार, यही चोरहरूलाई देखेर। हामी मात्र होइन, यो देशमा आज डाक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरी खान पाऊँ भन्न चाहनुहुन्छ भने, इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने, किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने, सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको संस्थामा लगेर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन? यदि सरकार जिम्मेवारी हुनुपर्छ, लघुवित्तले पैसा दिनुपर्छ, ब्याङ्कले अहिले लिलामी गर्न पाउँदैन, ब्याज बढाउन पाउँदैन, जनतालाई व्यापारीहरूलाई बचाउनु पर्छ। आज ट्याक्सी व्यवसाय, आज यातायात व्यवसाय, आज होटेल व्यवसाय, आज स्वास्थ्य व्यवसाय, आज शिक्षा व्यवसाय, हरेक व्यवसायहरू मर्नु कि बाँच्नुको अवस्थामा छन्।
हरेक महिना 60,000 1 लाख युवाहरू विदेश गयो भने तपाईँले खोलेका किराना पसलमा कसले खाइदिने, तपाईँले खोलेका उद्योगमा कसले खाइदिने, तपाईँको उत्पादन कसले सदुपयोग गरिदिने, होटेलमा को बस्दिने? देश बन्यो भने तपाईँ बन्ने हो, म बन्ने हो, वा बन्ने हो, वा बन्ने हो, वा बन्ने हो, सबै बन्ने हो। देशै नबन्यो भने जति दुःख गरे पनि केही हुँदैन। दुःख गर्नु भएको छ, हामी दुःख गर्न पछाडि हट्ने व्यक्ति होइन, दुःख गर्ने हो। तर दुःख गर्दा गर्दै पनि हामीलाई गरी खान नदिने यो चोर लुटेरा भ्रष्टाचारीहरूलाई लखेट्ने कि नलखेट्ने, डाँडापारी घटाउने कि नघटाउने हो? जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ। यही हो अवसर, यही हो मौका, अन्तिम मौका हो। अबको 84 भनेर देशमा युवै हुँदैन, नागरिकै हुँदैन। त्यही भएर अत्यन्त आवश्यक छ, अति आवश्यक छ, अहिले जुट्न जरुरी छ।
यो रोडको हामीले कर तिरेर हामी आएको, कुनै फाल्तु या कोही नेताले हामीलाई जानुहोस् भनेर आन्दोलन गर्न आएको होइन। हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला नि, 20 लाख होला नि युवा, तर हामी त्यही 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। प्लस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन। तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नै हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिदिइरहेको छौँ नि त हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। किन छोड्नु मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ बापा उहाँ एसएसबीवाला नै आइसकेको छ। दाईहरू घर जानुहोस्, के पर्दैन, हामी आउँदैनौँ उता, यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाईहरूले। कसरी हामी उहाँ पुग्छौँ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न बालुवाटारभित्र हामी कसरी छिर्छौँ नि, तपाईँलाई थाहा पनि हुँदैन के। मुसा भन्छ नि एउटा सियोले दुनियाँ सिल्छ नि, तपाईँ लगाएको भने सिउले सियो हो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि हामी नेपालीहरूले पनि बनाएन, हामी विदेशीबाट लिएर आउँछौँ सुन नुन तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उसको हामीले लोन आउँछ न, हामीले पनि त पढ्नुपर्छ हामीले पनि। तपाईँले पनि जारकीखानीमा कति लाख त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला। दिदीभाइहरू हो तपाईँहरू, दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् के, त आन्दोलनमा गथिस्, किन गथिस्, के भयो, म बताइदिन्छु कि सत, तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन?
देश कसरी बनाउनु पर्छ हामीलाई थाहा छ, युवाहरूलाई राम्रो थाहा छ देश कसरी बनाउनु पर्छ कि यो भिड त्यसै जम्मा भइरहेको छैन, यो विचारसहित भेला भएको छ, विचारसहित यहाँ जम्मा भइरहेको छ कि 8 फेल भएर ऊ बेलाको मेट्रिक फेल भएर मास्टरले रेस्ट्रिकेट गरेको विद्यार्थीहरू बालुवाटारमा छ। त्यसकारणले ती बालुवाटारमा भएका सम्पूर्ण हाम्रा बाहरू बाजेहरूले अब ठाउँ खाली गर्नुपर्छ। युवाहरू आइसके, अब ठाउँ खाली गर्नुपर्छ, किनभने यो देशले भोग्नुसम्म दुर्दशा भोगिसक्यो, अहिलेसम्म लुटपाट भइरहेको छ। यो युवाले टुलुटुलु हेरेर बस्न सक्दैन। हामीलाई राम्रो थाहा छ यो देश बन्नको लागि एउटा स्वाभिमानको निम्ति काम गर्नुपर्छ, अर्को समृद्धिको निम्ति काम गर्नुपर्छ। त्यसो भएको हुनाले स्वाभिमान कसको लागि? स्वाभिमान जो यहाँ प्रशासनका सुरक्षाकर्मीका साथीहरू हुनुहुन्छ, हामी युवा साथीहरू छौँ, आम नागरिक छौँ, हामीले के भनेका छौँ भने प्रधानमन्त्री त के, यो देशको सबैभन्दा हाइरार्कीमा माथि राष्ट्रपति हो, काम चलाउ भए पनि राष्ट्रपति हो, त्योभन्दा माथि पहिला नागरिक लेखिनुपर्छ, नागरिकलाई अधिकार दिइनुपर्छ र नागरिकलाई अधिकार सम्पन्न बनाइसकेपछि मात्रै यो देशमा अरू कुरा हुन्छ, यो देशमा शान्ति आउँछ। र नागरिक माथि किन क्वेसन उठ्न सक्छ, नागरिक माथि किन हो भने यी बालुवाटारमा सिंहदरबारमा हामीले पठाएकाहरू हाम्रा नेता होइनन्, हाम्रा नोकरहरू हुन्। हामीले के भनेर पठायौँ भने मैले भ्याइन, तिमी गएर मेरो काम गर भनेर पठायौँ। तर के भइदियो, हाम्रो काम होइन, त्यहाँ गएर जनताको काम होइन, त्यहाँ गएर भ्रष्टाचार गर भनेर सुनेको पाइयो। त्यसै भएको हुनाले अहिलेसम्म भ्रष्टाचारले यो देश ढिलो भयो। हामीले यहाँ कुरा गरिराख्दाखेरि कर्णालीभन्दा लामो नदीको लामो, त्योभन्दा लामो लाइन विदेशी नै युवाहरू, ऊर्जाशील युवाहरूको अहिले टिआइएमा लाइन छ। यो कति दुखद कुरा हो। यो सबै केले गर्दा हो? भ्रष्टाचारले गर्दा हो साथी हो। यो देशमा भ्रष्टाचार नहुने हो भने कम्तीमा एउटा मजदुरको तलब 1 लाख हुन्छ, म यो ग्यारेन्टीका साथ भन्छु। कम्तीमा 1 लाख तलब यी हाम्रा चाहिँ सुरक्षाकर्मी साथीहरूको हुनुपर्छ। कम्तीमा पनि एउटा पियनको तलब 1 लाख हुनुपर्छ, एउटा मजदुरको तलब 1 लाख हुनुपर्छ न्यूनतम। त्यसो भएको हुनाले यी गर्नलाई के गर्नु पर्यो? 1 लाख तलब बनाउनको लागि भ्रष्टाचार रोक्नु पर्यो। भ्रष्टाचार गर्नेहरूलाई त्यो कुर्सीबाट हामी, यो त साङ्केतिक रूपमा आन्दोलन हो, हेर्नुहोस् होइन, अहिले आन्दोलन देश अहिले पनि चितवन, धनगढी, पोखरा लगायत अरू ठाउँहरूमा पनि साथीहरूले यसरी साङ्केतिक रूपमा यसरी भेला भएर आफ्नो कुराहरू राखिराख्नु भएको छ।